हामीलाई बाटो हिँड्न एकदम समस्या परेको छ। हामीहरूलाई एकदम गाह्रो भएको छ, मुटुमा असर पर्छ जस्तो भएको छ। हिँड्नलाई धेरै समस्या परेको छ, कहिले बिरामी होला भन्ने छ।
मलाई एकदम गाह्रो छ, घाँटी दुख्छ, जम्मै छाती दुख्छ यो फोहोरले गर्दाखेरि। फोहोर त फाल्नु त उठाउँदै उठाउँदैन, कति भइसक्यो, के गर्नु, जसरी अनि गरेर खानै पर्यो।
यो फोहोर नउठेको कारणले गर्दा थुप्रै मान्छेहरू बिरामी हुनु परिरहेछ होइन। धुवाँ धुलोहरू जताततै वातावरणमा इन्भाइरोमेन्टल डिप्रेसनले गर्दा थुप्रै मान्छेहरू बिरामी, झाडा पखालाको प्रकोपहरू यस्तो जताततै गनाउने भएको कारणले गर्दा मान्छेहरूलाई धेरै समस्या परिरहेछ।
नुवाकोट जिल्लाको सिसडोल स्थित ल्यान्डफिल स्थलमा जुन ल्यान्डफिलभित्रै जुन फोहोरमाथि बनाइएको सडक हो, केही हप्ता अगाडिदेखि जुन बर्सात बढी भएर त्यो सडक चाहिँ बिग्रिएको अवस्था छ। काठमाडौँको फोहोरहरू लगेर गाडीहरू सरासर फोहोर खसाल्ने ठाउँसम्म पुग्न अलिकति गाह्रो भइरहेको अवस्था छ र दैनिक रूपमा जति जानुपर्ने थियो त्यति गाडीहरू त्यहाँ पुग्न सकेका छैनन्।